सडकको वरपर बढ्दो धुलो र सवारी साधनको चापले नेपालको वातावरण दिनानुदिन प्रदूषित बन्दै गएको छ। स्वच्छ हावा र हरियो वातावरण कल्पनामै सीमित हुन थालेको छ। यस्तो अवस्थामा वातावरण संरक्षणका लागि सडक छेउछाउ वृक्षारोपणको आवश्यकता देखिन थालेको छ। एक रिपोर्ट।
वातावरण प्रदूषण नेपालका प्रमुख सहरदेखि ग्रामीण क्षेत्रसम्म देखिने साझा समस्या हो। सडक वरपर अत्याधिक धुलो, सवारी साधनको बढ्दो चाप र त्यसले सिर्जना गरेको वातावरणीय प्रदूषणले नै नेपालको चित्रण गर्छ। अहिले धेरै जस्तो सहरमा सडक विस्तार, निर्माण कार्य र अस्वस्थ सवारी व्यवस्थापनले हावामा धुलोको मात्रा दिनानुदिन बढ्दै गएको छ। यसले जनस्वास्थ्य, वातावरण र जीवनशैलीमा प्रत्यक्ष असर पारिरहेको छ। सडकमा गाडी चल्दा उड्ने धुलो, डिजेल र पेट्रोलबाट निस्कने धुवाँले हावाको गुणस्तर अत्यन्तै कमजोर बनाएको छ। श्वास प्रश्वास सम्बन्धी रोग, आँखाको समस्या, छाला सम्बन्धी एलर्जी र दीर्घकालीन स्वास्थ्य जोखिम बढ्दै गएका छन्। यस्तो अवस्थामा हरियो वातावरण खोज्नु नै गाह्रो बन्दै गएको छ। एक समय हरियालीले भरिएको देश भनिएर चिनिने नेपाल अहिले कंक्रिटका संरचना, धुलाम्य सडक र धुवाले ढाकिएको हुन्छ। जलस्रोत समृद्ध देश भए पनि बाढी, पहिरो र सुक्खा जस्ता प्रकोपहरू वार्षिक चुनौती बन्दै गएको छ।
जसले पनि जहाँ पनि जति सकिन्छ वृक्षारोपणलाई केही न केही आफ्नो तर्फबाट, समाजको तर्फबाट, राज्यको तर्फबाट कहाँ कसले कति गर्न सकिने हो, सबै सचेत नागरिकको हैसियतले सबैले नै यसलाई अगाडि बढाउनु आवश्यक छ। जहाँ गाडीहरू प्रशस्त दौड्छन् त्यहाँ त कार्बन डाइअक्साइड बढी हुन्छ होइन, त्यहाँ त्यसलाई उ गर्नको लागि पनि त अक्सिजन चाहियो। यो त नर्मली क्याटेगोरी हो नि, त्यसको लागि अत्यन्त आवश्यक छ। त्यसमा पनि अझ विज्ञहरूलाई राखेर जुन यो छ नि, यो इन्भाइरोमेन्टका विज्ञहरू हुनुहुन्छ नि, कार्बन डाइ कहाँ बढी छ, अक्सिजन कहाँ बढी चाहिन्छ, कहाँ छ भने उहाँहरूलाई थाहा हुन्छ नि।
सडक छेउछाउ खाली भए पनि वृक्षारोपणको कमी, संरक्षणको अभाव र दीर्घकालीन योजनाको अभावका कारण हरियाली विस्तार हुन सकेको छैन।
तर अब ठाउँ नै छैन। हेर्नुहोस् न, यहाँ वरिपरि पनि हरियाली रोप्नको लागि, वृक्षारोपण गर्नलाई ठाउँ सरकारले यो जुन पहिला सुरुमा भौतिक पूर्वाधारको जुन बनाउँदाखेरि नै त्यस पहिल्यै सोचेर त्यसको चाहिँ डिजाइन गर्नुपर्ने हो नि त, होइन? अब अहिले त तपाईँको पछि अब यहाँ भत्काएर रोप्नु पनि भएन, होइन? नत्र भने पहिल्यै चाहिँ यो वृक्षारोपण गर्नलाई छुट्टै ठाउँ बनाएको भए चाहिँ त्यो चाहिँ सजिलो हुन्थ्यो। तर जरुरी त एकदमै जरुरी छ।
तर पछिल्ला वर्षहरूमा बजार विस्तार, असंलग्न सडक निर्माण र अनियन्त्रित दोहनले हरियाली क्षेत्रमा दबाव बढिरहेको छ। सडक छेउमा गरिने वृक्षारोपणले धुलो नियन्त्रण, कार्बन डाइअक्साइड अवशोषण, अक्सिजन उत्पादन र तापक्रम सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्छ र साथै सवारी साधनबाट निस्कने धुवाको असर कम गर्न पनि हरियाली प्रभावकारी उपाय रहेको सर्वसाधारण बताउँछन्।
जब गाडीहरू यसरी हिँड्दाखेरि यो गाडीको जुन यो धुलो धुवाहरूले हामीलाई केही मात्रामा चाहिँ यो रुखपातहरूको अक्सिजनले गर्दा हामीलाई केही राम्रो गर्छ हाम्रो स्वास्थ्यलाई। अनि रुखपातहरूले चाहिँ हाम्रो लागि नभएर यो जति पनि भएको यो धुलो मुलोहरूलाई चाहिँ उनीहरूले केही त्यो धुलोहरूलाई चाहिँ उनीहरूले पनि केही संरक्षण गरेर त्यहाँबाट चाहिँ पानीको समय फेरि त्यो बगाएर फाल्ने होइन, त्यो खालको त्यो भएर पनि धुलो मुलोबाट हामीलाई धेरै राम्रो गर्छ।
सडकको धुलो र सवारी साधनको चापले बिग्रदै गएको नेपालको वातावरण जोगाउन हरियो वातावरण अब विकल्प होइन, आवश्यकता बनेको छ। आज सडक छेउ रोपिने एउटा बिरुवाले भोलिको स्वच्छ हावा, स्वस्थ नागरिक र सुन्दर सहरको आधार तयार गर्छ। यदि समयमै सचेत भई वृक्षारोपणलाई प्राथमिकता नदिने हो भने भविष्यमा स्वच्छ वातावरण खोज्नु अझै कठिन हुने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।